शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञावली, ज्योतिषमा लक्ष्मी ज्ञावली फेसबुकमा एकैसाथ प्रसारण भइरहेको मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणास्वरूप च्यानललाई सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। विक्रम सम्वत 2081 साल चैत्र 19 गते मङ्गलबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 अप्रिल 1 तारिक सिद्धार्थी नाम संवत्सर शिशिर उत्तरायणी वसन्त ऋतु सूर्योदय बिहान 5:57 सूर्यास्त बेलुकी 6:21 हुनेछ। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्षको तृतीया तिथि 9:55 पला उपर चौथी रहेको छ। भरुणी नक्षत्र 26:41 पला उपर कृतिका रहेको छ। विष्कुम्भ योग 19:57 पला उपर प्रीति रहेको छ। वाणिजकरण 36:59 पला उपर भद्रा र बवकरण रहेको छ। राति 9:01 चन्द्रमा मेष उपर बिर्खमा जानेछन्। 9:01 जन्मिने जातक मेष उपर बिर्ख राशिका हुनेछन्। साथै आज राहुकाल दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न पर्दिन्छ। चन्द्रमाको गोचर 9:01 मेषमा रहनेछ। तसर्थ यात्रा गर्न चाहनुहुने महानुभावहरू पूर्व यात्रा गर्न सक्नुहुनेछ। जहाँसम्म दाहिने चन्द्रमा पारेर उत्तर यात्रा गर्न सक्नुहुने छैन, किनकि मङ्गलबार हो। बुध र मङ्गलबार उत्तर यात्रा अशुभ रहने शास्त्रीय मत छ। मेष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता हात लाग्दै जानेछ। समाजमा मान सम्मान प्रतिष्ठा आफन्तजनमा सहयोग वृद्धि हुनेछ। समग्र क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केत देखिनाले मन प्रसन्न रहनेछ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले बिहे भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। सरकारवाला पक्ष इष्टमित्र बन्धुबान्धवहरूले उल्लेख्य सहयोग गर्नेछन्। तर स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। आफन्तमा मनमुटाव र झैझगडाको स्थिति सिर्जना हुन सक्छ। लगानी गरिएको परियोजनामा सोच्याटे अनुसार प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहन सक्छ। तसर्थ स्वदेशमा रहनुहुने क्रियाशील जातक सचेत रहनुहोला। सदा वृक्ष राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। दाजु दिदी र मान्यजनहरूले विगतको तुलनामा बढी नै सहयोग गर्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसलाई इष्टवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक जोस जागर मजबुत रहनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षको सहयोग बढ्नेछ। समाजमा मान सम्मान पुरस्कार प्रमोसनका अवसरहरू मिल्नेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक धार्मिक क्षेत्रमा विगतको तुलनामा मन बढी क्रियाशील रहनेछ। लगानी गरिएका परियोजनामा सन्तुष्टि पनि राम्रै हुनेछ। सोचे अनुसार प्रतिफल प्राप्त हुनाले हर क्षेत्रमा प्रगतिका सङ्केतहरू देखिनेछन्। विगतको तुलनामा पिताजन गुरु र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ शकुनको अनिवार्य प्रयोग गर्नुहोला। यात्रामा विघ्न बाधाहरू आउनेछन्। साथै क्रियाकलापमा संलग्न जातकहरू सोचे आँटे अनुसार प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको तुलनामा बढी नै सहयोग गर्नेछन्। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक हिक्मत, साहस, मेहनत, ऊर्जा मजबुत बढ्नेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। साथै विगतमा सञ्चालित क्रियाकलापमा लाभ बढेर जानाले मन प्रसन्न रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले त आकस्मिक लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको भन्दा प्रतिफलहरू बढी नै राम्रो प्राप्त गर्नुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। जुन क्षेत्र, पेसा, व्यवसायमा तपाईँले सोच्नु भएको सफलता हो त्यो प्राप्त हुनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्रमा अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी नै लाभान्वित हुनुहुनेछ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको भन्दा प्रतिफल कम प्राप्त हुनेछ। विशेषतः जग्गा, भौतिक सुख सुविधा साथै मातासँगको सम्बन्धमा विगतको तुलनामा चिसोपन र असजिलो महसुस हुनेछ। उक्त क्षेत्रमा सकभर काम नगर्दै राम्रो, गर्नै पर्यो शुभ साइत र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधा आउनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मन्त्र। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक हिक्मत, साहस, मेहनत मजबुत रहनेछ। छोटो यात्राको सम्भावना छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकारवाला पक्ष, भाइ बहिनी र श्रमिकहरूले विगतको तुलनामा बढी नै सहयोग गर्नेछन्। आज तपाईँका लागि फलिफापूर्ण दिन छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले बाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक विगतको भन्दा प्रगतिका सङ्केतहरू बढी नै देखिनेछ। बचतमा वृद्धि हुनेछ। विगतको तुलनामा भोलि प्रभावकारी रहनेछ। भोलिबाटै महत्त्वपूर्ण काम गर्न सक्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछ। मिष्टान्न भोजनको अवसर छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।